फिल्मी किरोमा फेरि पनि स्वागत छ। फिल्मी किरोमा अब म कुराकानी गर्दैछु कोहलपुर एक्सप्रेसको बारेमा। कोहलपुर एक्सप्रेस वैशाख 14 गतेबाट र यस विषयमा कोहलपुर एक्सप्रेसको विषयमा कुराकानी गर्नको लागि को कलाकार हाम्रो पिताजीले बोलाउनु भएको छ भन्ने अहिलेसम्म मलाई थाहा छैन। अब हामी हेर्दैछौँ फिल्मी किरोभित्रको फिल्मी किरोमा। ल अब सुरु गर्ने भएको हुनाले एकछिन हल्ला नगर्नको लागि यहाँहरूलाई अनुरोध छ। नमस्कार गरेँ, सुरु गरौँ कि नगरौँ?
गरम
आराम।
मिस
अरम अरम।
ऊ
सुरु गर्ने भने यही बेला फोन आयो।
सुरु गर्ने म्युजिक हो क्या यो चाहिँ?
हेलो, के भयो? हो र, ए भयो यहाँ सुटिङ सुरु गर हो र। कस्तो सातो रकम क्या जस्तो लाग्यो। एकछिन म बाहिर निक्लिनु पर्ने भयो, हस्पिटल जानुपर्ने भयो,
के भयो? के भएर हस्पिटल जानुपर्ने भयो तपाईँलाई?
पछि आउनु मिल्दैन।
हुन्छ।
प्र्याङ्क गरेको नि,
प्र्याङ्क?
हाम्रो नि सानो प्र्याङ्क गरे नि।
ए
आफूहरूले चाहिँ फिल्म सुटिङ गर्न छोडेर प्र्याङ्क प्र्याङ्क भनेर बस्यो होइन, हामीले नि एकछिन जिस्काइदिएको नि।
यस्तो झुर प्र्याङ्क पनि हुन्छ त?
अब यहाँभन्दा ठुलो गरेर मिलेन, फेरि अर्को आवाज बोल्नु भने कसरी बोल्ने आउँदैन। त्यही भयो हुनाले चाहिँ बाबाले बुझिसक्नु भएको छ, त्यो प्र्याङ्क मास्टरै भइसक्यो मान्छे।
उहाँ त प्र्याङ्कमा झुकिँदा झुकिँदा
मैले बुझ्छु।
हो होइन, त्यो त हेरेको चाहिँ लास्टमा चाहिँ उल्टै चाहिँ अब कसलाई कोही के भन्ने, अस्तिको हेर्दाखेरि त्यो पनि रमाइलो थियो।
खग्गु भइसक्नु।
कोहलपुर एक्सप्रेस है, त्यो नाम राखेको कसले, के केले राख्या कि डाइरेक्टरले राख्या कि लेखकले राख्या कि कसले राख्या,
के केले राखे यो?
यो नामाकरण चाहिँ हो,
नामकरण राख्या। अनि फिल्मको नाम कि गाडीको नाम?
भन्न मिल्दैन। यो जेको नाम पनि हुनसक्छ, बाइकको नाम पनि हुनसक्छ, त्यो एउटा हाम्रो के छ बिचमा एउटा के गाडी, जिपको नाम पनि हुनसक्छ, बसको नाम हुन पनि सक्छ, कोड वर्ड हुन पनि सक्छ, जे पनि हुनसक्छ।
एउटा जिप छ पुरानो एन्टिक। बसको नाम त ट्रेलरमै देखिसकेको छ।
कथा लेख्ने उहाँ होइन त, कथा लेख्ने उहाँ।
हजुर
अब कोहलपुर एक्सप्रेसै भनेर किन लेख्नुभयो त? उहाँ त्यत्रो खर्च भयो त बुटवल एक्सप्रेस भनेर अलि नजिकै खिच्न पनि पाइन्थ्यो
होइन, बनाउने भनिरहेको छ केकीले। कुन कुन ठाउँ उसलाई मन परेको छ
खुदेनाबारी एक्सप्रेस
होइन।
होइन?
अब अरूको चाहिँ के हुन्छ भन्दाखेरि के अरे 2 3 4 भन्ने हुन्छ नि, त्यस्तै अब यो चाहिँ कोहलपुर एक्सप्रेस अब उताबाट आउनु पऱ्यो नि त फेरि,
हजुर हजुर, अलि नजिक हुँदै दाङको पनि लिनु पर्यो, तुलसीपुर एक्सप्रेस।
तुलसीपुर एक्सप्रेस, अब त्यस्तै गरेर फेमस बुटवल एक्सप्रेस, भैरवा एक्सप्रेस, के के हुन्छ, नारायणघाट भरतपुर एक्सप्रेस होइन त, त्यसपछि हेटौँडा एक्सप्रेस गरेर त्यसरी चाहिँ महाकालीसम्म चाहिँ ए यता यता रिसाउँछन् पोखरा
हजुर, अनि त्यसपछि हजुर फेरि उता पोखरा छुट्यो भने त्यता पनि रिसाउँछन्, पोखरा एक्सप्रेस।
बिस्तारै होइन, यो पालि पश्चिम परेको छ, अब डाइरेक्ट पूर्वतिर जाने कि भन्ने पनि प्लान छ।
एक्सप्रेस हुन्छ। ल त्यो पनि राम्रो। अब कोहलपुर एक्सप्रेसको अब मैले सबै चिज हेरेको छु, टेलर पनि हेरेको छु, सबै हेरेको छु। फिल्म चाहिँ एकदम कमेडी होइन त, बेग्लै खाले बनाउनु भएको छ भन्ने लाग्छ।
हजुर
विशाल बाबु म्युजिक भिडियोहरू चाहिँ एकदम यो थुप्रै यो नलेज भएको कि डाइरेक्सनको नलेज भएको भन्ने मान्छे पर्नुहुन्छ होइन त,
हजुर, अलिअलि सिक्दैछु भनौँ न, सिक्दैछु। अब सिक्ने क्रम त सिधेको छैन, सिक्दैछु, तर अब केही तपाईँले भनेको जस्तो सजिलो चाहिँ हुँदो रहेछ काम गर्दाखेरि। केही चिज आफूलाई पहिल्यैदेखि अलरेडी ज्ञान छ भने त्यो अलिकति युज हुन्छ, तर अब धेरै सिक्न बाँकी थियो भन्ने पनि थाहा भयो। अब फेरि यो फिल्मबाट धेरै सिकेँ पनि।
भनेपछि बिगार्नु भएको छ। हो,
होइन, एकदम राम्रो बनाउनु भएको छ।
अहिले गम्भीर भएर बोल्नु भयो कि विशाल बाबु, विशाल बाबुलाई किन भन्दा मैले अलिकति उचालिदिएँ त्यसै र डाइरेक्सनको नलेज भएको भनेको उहाँसँग खास उहाँसँग डाइरेक्सनको त्यो खास चाहिँ नलेज भएको मान्छे होइन, धेरै नलेज भएको मान्छे।
होइन, उहाँमा ठुलो विश्वास भएर नै। ए हो,
ए
मैले जति भने त्योभन्दा धेरै हो नि त। त्यो कुराले अब
तपाईँ पनि रमाइलो गर्नुहुन्न रहेछ क्या, धेरै रमाइलो गर्नु,
किन अहिले त मलाई यहाँ यो प्र्याङ्क भने चाहिँ बडो मजा आउँदो रहेछ क्या जे भए पनि।
कहाँ मजा आउनु, त्यतिखेर मलाई मजै आएको थिएन। अब
ए हो र, त्यति बेला साँच्चैको हो
साँच्चैको थिएँ नि म त्यो भिडियोमा हेर्नु
एकदमै डराउनु भएको थियो।
अर्जुन र चाहिँ होइन, मलाई शङ्का त लाग्थ्यो होइन त।
भएन
अनि अब अर्जुन दुईजना होइन परेको, प्र्याङ्क भित्रको प्र्याङ्क हो त्यो।
हो,
ए प्र्याङ्क भित्रको प्र्याङ्क भित्रको प्र्याङ्क हो
प्र्याङ्कभित्रको प्र्याङ्क।
ए हो हजुर त्यो
त्यो। हजुर, तिनवटा प्लटिङ, तिनवटा प्लटिङ।
एउटै प्र्याङ्कमा उहाँले कतिजनासँग मिल्नुभयो, अनि लास्टमा चाहिँ म थिएँ मुर्गा। उहाँले त्यो प्र्याङ्क सुरु गर्दा उहाँ र म मिलेर रिचालाई प्र्याङ्क गर्दै थियौँ।
अँ
अनि मलाई जब रिचाको प्र्याङ्क सिद्धिने बेला अब त्यो बेलादेखि मलाई प्र्याङ्क सुरु भएछ।
त्यसपछि
हेर्नुहोस् अब यस्तो हुन्छ क्या यो, होइन? आफ्नै प्रड्युसरहरू त्यस्तो गर्छन्।
ठिक छ, सहनै पऱ्यो है त, त्यही हो। अब कोहलपुर एक्सप्रेसको चाहिँ अब मैले बढी कुरा अरू कुरा किन गरेँ भन्दा फिल्मको यो धेरै प्रचार छ, नानीहरूले पिज्जा बेचेर पनि प्रचार गर्नुभएको छ, धेरै कुरा आइरहेछ होइन त। बेचेर होइन, पिज्जा दिएर पुऱ्याएर
पुर्याएर।
पुर्याएर
हजुर,
पनि प्रचार गर्नुभएको छ। प्रचार गर्ने विभिन्न शैलीमध्येको एउटा होइन त पर्छ। कमेडी भन्ने नै थाहा छ। अब कमेडी एकपछि घरि ऊ फिल्म पनि कमेडी भनेको छ, ऊ फिल्म पनि कमेडी भनेको छ होइन त। होइन, गएर फेरि उही अरू फिल्म जस्तै रहेछ, यो के केले त्यत्रो चाहिँ आफ्नै चाहिँ आफूले निर्मात्री भएर चाहिँ बनाएको पनि उस्तै रहेछ भन्छन् कि के गर्छन् होला पछि।
I'm sure त्यो त भन्दैन, एकदमै एन्टरटेनिङ मुभी छ होइन। अब यस्तो हुन्छ, मैले भनिहालेँ, मैले अर्को ग्रहको चलचित्र त बनाएको होइन, हामीले देखिरहेकै अहिले जस्तो प्रकारको चलचित्र चलिरहेछ, पिके जस्तो पनि होइन, कोही मिल गया जस्तो पनि होइन, यो त एकदमै हजुर यहीँको ग्रहको कथा हो होइन।
ए ऊ जस्तो होइन, इन्डियाको पिके जस्तो होइन, अर्को कुराको होइन।
एलियनहरू छैनन् यो फिल्ममा।
एलियनहरू जस्ता देखिने मान्छेहरू चाहिँ छन्, तर एलियन चाहिँ छैनन्।
अझ कन्टिन्यू।
ए ओके।
कन्टिन्यू।
र त्यसपछि जुन प्रकारको अहिले ट्रेन्ड चाहिँ चलिरहेको छ नि, जो कमेडी मुभिजहरू दर्शकहरूले औधी रुचाइदिरहनु भएको छ, त्यस्ता चलचित्रले धेरैभन्दा धेरै दर्शकहरूलाई चाहिँ हल समक्ष तानिरहेको छ। सो त्यही ट्रेन्डमै रहेर बनेको चलचित्र हो कोहलपुर एक्सप्रेस। सो एकदमै एन्टरटेनिङ भ्याल्यु चाहिँ हाई भएको चलचित्र हो, दर्शकलाई हसाउनकै लागि भनेर बनाएको चलचित्र हो। सो ग्रुप साथीहरू मिलेर फ्यामिलीहरू आएर मजाले हाँसेर जाने, आफ्नो स्ट्रेस भुलेर जानको लागि बनाएको चलचित्र मात्र हो, मनोरञ्जनात्मक चलचित्र।
तपाईँहरूले अब चाहिँ अब एक्टिङ गर्ने के केलाई भन्नु पर्दैन, बाबुलाई थाहा छ कि थाहा छैन? मेरो मित्रको छोरी हो नि त।
ए बद्री सरको
हामी साथी साथी सँगै नाटक खेलेको ऊ बेलाको साथी नि।
हो र भने कुन बेलाको साथी?
अब उहाँहरू विराटनगरबाट काठमाडौँ आउनुभयो, उताबाट पूर्वबाट, हामी चाहिँ होइन त यताबाट चाहिँ पश्चिमबाट चाहिँ आइयो, यहाँ सँगै नाटक गरिन्थ्यो। त्यो बेला कति गाह्रो थियो त्यो बेला नाटक गर्नु।
यो बाजेले भन्नु चाहिँ मलाई दुई चार पटक भनिसक्नुभयो होइन, तर मलाई एकदम ठुलो शङ्का छ यो कुरामा, किनकि यहाँ जो आउँछ उसको बुवा तपाईँको साथी कसरी भयो?
अब भन्नु परेन, कहाँ अरूलाई भनेको छु,
म सबलाई भनेको सुनेको छु।
कहाँ सबैको चाहिँ उहाँ बा पनि एक्टर भएको, बा पनि नाट्यकर्मी भएको चाहिँ त्यति मान्छे छैनन् नि त।
अनि त्यो चाहिँ सबै चिनेकाहरू हुन्छ नि त।
अब चिनेको त हाम्रो त अब चिन्जानै छ त भन्नु पऱ्यो नि, एकछिन यो कुरो जोडिदिइहालेँ।
तपाईँ बिम्ब अधिकारीलाई चिन्नुहुन्छ?
बिम्ब त्यो बिम्बे सानोमा कति कस्तो थियो, अस्ति उहाँ चाहिँ नाट अनि
क्युट थियो सानोमा चाहिँ।
सानोमा चाहिँ कस्तो थियो त भन्नु त?
उहाँ चाहिँ अब हामीले चाहिँ उहाँ चाहिँ के अरे नाचघरमा चाहिँ एउटा नाटक गर्नेमा मेन रोल बिम्बको होइन त। अनि विष्णु चाहिँ अब चाहिँ जी विष्णुभक्त फुयालजी उहाँको पछि त्यहाँ नाटक गर्दा गर्दै निधन भयो होइन त। यो सम्झिने बिम्ब त्यति बेला चाहिँ अब त्यो नाटक पुरा गर्न चाहिँ पाइएन, त्यो कारणले गर्दाखेरि बिम्बले पनि गर्दैछन्।
भनेपछि फ्यामिली चिन्नुहुँदो रहेछ तपाईँले।
त्यसो भए हो रहेछ।
किन चिन्दिनँ?
अहिले चाहिँ झुट बोल्या हेर्नुहोस् भने ठ्याक्कै थाहा भयो।
अब कुरा आयो, अब यो तपाईँहरूले राम्रो एक्टिङ गर्नुहुन्छ, सबै थाहा छ अन्त। अब चाहिँ विशाल बाबुले नै राम्रो मिहिनेत गर्नुभएको छ अन्त सबै। अब विशाल बाबुलाई दुई चारवटा चाहिँ क्वेसन है त, कतिको मिहिनेत गर्नुभएको छ भन्नेमा चाहिँ पर्छ।
हजुर, ओके।
स्क्रिप्ट चाहिँ ठ्याक्कै यो तयार पटकथाहरू लेखाएको कसले हो?
सान बस्नेत।
सान बस्नेतले।
हजुर,
यो पटकथा लेखे तपाईँले स्क्रिप्ट कतिचोटि पढ्नुभयो होला?
त्यो जतिवटा ड्राफ्ट बन्दै गयो त्यति नै त्यसको 3 टाइम्स मल्टिप्लाई गऱ्यो भने त्यतिचोटि पढ्यो होला। कति फिल्म सुटिङमा जानुभन्दा अगाडि 50 चोटि जति पढ्यो कि।
50 चोटि पढ्नुभयो। तपाईँलाई स्क्रिप्ट लगभग लगभग यो सिनमा यो छ, यो सिनमा यो सिन, त्यो पढ्दा पढ्दै कण्ठ भइसकेको थियो।
यस्तो कण्ठ भएको थियो, सिन नम्बर 12 हो भनेर असिस्टेन्टले भन्यो भने मलाई थाहा हुन्थ्यो यो के खिच्दैछु भनेर, डायलग पनि थाहा हुन्थ्यो नहेरिकन।
ठाउँ यहाँ ठाउँमा खिच्ने भन्ने चाहिँ त्यहीँ गएपछि अब जस्तै कोलपुरा त खिच्ने हो नि त, सर ठाउँ हेरेको अब फलानाको यहाँ घर चाहिएला अथवा क्या हस्पिटल चाहिएला, गोठ चाहिएला, के चाहिएला होइन त, खोजौँ खोजौँ भोलिलाई कहाँ हुन्छ कहाँ हुन्छ ल ए खत्ता खत्ता भनेर गर्नुभयो कि पहिल्यै थाहा थियो कहाँ खिच्नुहुन्छ भन्ने?
हजुर होइन, यो चिजमा त केकेजीले हामीलाई लिएर जानुभएको थियो नि त कोहलपुर नै, पुरै फिल्म सुटिङ सुरु हुनुभन्दा अगाडि, तिहारपछि सुटिङ गरेको, उहाँले तिहारको अगाडि नै हामीलाई लगेर लोकेसनहरू सबै हाम्रो अनुसारको प्रपर हेरिसकेको थियो।
लोकेसन चाहिँ निर्माताले चाहिँ डाइरेक्टरलाई देखाउने कि डाइरेक्टरले चाहिँ निर्मातालाई अथवा चाहिँ कलाकारलाई देखाउने?
डाइरेक्टरले निर्मातालाई देखाउने, सँगै गएर हेरेको थियौँ।
यहाँ उल्टो भयो नि त, उहाँले लानुभएको थियो भनेपछि त।
होइन, अब प्रोड्युसरले लिएर जान्छ नि त लोकेसन हन्टिङको लागि, उहाँहरूले पैसो
पैसोको कुरो, पैसो खर्चको कुरो,
भनेपछि कुन ठाउँमा खिच्ने, अब जहाँ जहाँ खिच्नुपर्छ त्यो ठाउँ पहिल्यै थाहा थियो तपाईँले।
थाहा थियो।
यहाँ बस्छ जस्तै हामी बसे जस्तै यहाँ चाहिँ के के बस्ने, यहाँ विशाल बस्ने, यहाँ बाजे बस्ने भने जस्तै कहाँ बस्ने भन्ने डाइरेक्टरलाई पहिल्यै थाहा थियो त्यो ठ्याक्कै।
थाहा थियो, थाहा थियो।
ब्लकिङहरू सबै हाम्रो रेडी थियो।
हो, त्यही भन्न खोजेँ कि यो चिज हेर्दाखेरि मिहिनेत गरेको देखिन्छ।
ए ओके, बाजेलाई सबै थाहा छ क्या तपाईँलाई त फिल्म कसरी बनाउँछन् भनेर?
क्यामेराम्यानले कति
त्यही त बाजेले बनाएको फिल्म
थाहा हुन्न, यत्रो चाहिँ दुनियाँसँग भेट हुन्छ, कुराकानी गर्दा गर्दा अध्ययन पनि गर्छु, सेल्फ स्टडी हान्छु। अनि अर्जुनले कतिको काम गरेको छ खिच्नलाई अलिक डिस्टर्ब गर्यो कि जस्तो लाग्छ त्यसले,
त्यो मोरली डिस्टर्ब गर्यो नि एकदमै धेरै, बदमास रहेछ,
हो र?
हाँसिदिने एकदम सिन भइरहेको बेलामा क्यामेरा नै यति हाँस उठ्दो सिन हुन्थ्यो, कलाकारहरूले पनि यति राम्रो गरिदिने कि उहाँ क्यामेरै हल्लाएर हाँसेर यहाँ 2-3 दिन चाहिँ उहाँले त्यत्तिकै बढाइदिनु भयो।
एकदम बदमास रहेछ, हाँसिदिने।
ए हो र?
उहाँ क्यामेरा समातेरै हाँसिदिनुहुन्थ्यो, यसरी खिच्दा खिच्दै छोटा गरेर हुन्थ्यो, त्यस्तो भएको थियो।
अँ
उहाँको असिस्टेन्ट पनि बदमास, बुद्धजी पनि, उहाँ पनि हाँसिदिने।
अँ नाम चाहिँ बुद्ध।
उनीहरू दुईजना हाँसेर यहाँ मेरो प्र्याङ्क फेल खायो त्यहाँ सुटिङमा। मैले प्र्याङ्क गर्न लागेको थिएँ केकीलाई, उसले त्यसको बदला लिएको मात्रै हो नि त त्यो, तपाईँले युट्युबमा हेरेर प्र्याङ्क त।
ए ए त्यो
त्योभन्दा अगाडि प्र्याङ्क गर्ने कोसिस गर्नुभएको थियो, असफल प्रयास।
असफल प्रयास।
अब के के रिचा प्रियङ्का तिनजना चाहिँ एकदम चाहिँ चर्चित लोकप्रिय। अब त्यो बाहेक केटामा चाहिँ अब रविन्द्र होइन त, रविन्द्र बाबु पनि एकदम एक राम्रो चाहिँ उहाँ चाहिँ रङ्गकर्मी। अर्को को अरे चाहिँ
बुद्धि तामाङ।
बुद्धि तामाङ।
बुद्धि तामाङ, कुरै नगरौँ होइन त। त्यसपछि आयो अर्को विनोद बाबु होइन त। यिनी चाहिँ सम्भावना बगेका राम्रा एक्टरमा चाहिँ परेको। कहाँबाट छान्नुभयो कि विनोदलाई, कसले छाने?
विनोद चाहिँ उहाँकै क्यारेक्टराइजेसन, उहाँकै क्यारेक्टरमा फिट हुनु भएर उहाँले अप्रोच गर्नुभएको हो र एकदमै खुसी छ, यति राम्रो एक्टर हुनुहुन्छ होइन। र I think हामीले आफूले सक्दो राम्रो प्लेटफर्म प्रोभाइड पनि गरेका छौँ उहाँलाई र उहाँको ट्यालेन्टले हो उहाँ अगाडि बढिरहनु भएको छ र राम्रो गर्नुहुन्छ भन्ने कुरामा चाहिँ हामीलाई विश्वास।
सबै चिज राम्रो भयो, एउटा चिजको कमी भयो विशाल बाबु। त्यो चिज भएको भए फिल्मले यो एकदम ग्यारेन्टी यति चाहिँ यो करोडौँ कमाउँछ भन्ने ठ्याक्कै थाहा हुन्थ्यो।
लौ न,
एउटा चिजको चाहिँ कमी भयो, मलाई खेलाउनु भएन नि त।
के कमी भन्नु त? ए यो गल्ती हामी कोहलपुर एक्सप्रेस 2 बनाउँदा गर्दैनौँ।
अँ
सबभन्दा पहिला बाजालाई आएर यहीँ भेट्छौँ।
टुले बढी कमाउने भयो अब।
ठ्याक्कै सुहाउँदैन त बाको रोल यस्तो पऱ्यो भने।
सुहाउँछ नि, विनोदको बाको रोल ठ्याक्कै सुट गर्नु रहेछ।
अनि गर्छु, कसलाई खेलाउनु भयो?
बा नै देखाउन पाइएन नि त त्यसमा, बाको रोलै थिएन कि, घरमा छन् कता छन्, अब त्यो त्यस्तै थियो,
ए बा उता घर छन् भन्ने थियो। भनेपछि मैले भन्न पाएँ त्यो बा जुन सम्झिरहेछ छोरोले, बा म यो भन्न पाएँ।
भन्न पाइयो।
आहा, भनेपछि मेरो पनि त त्यहाँ नाम आउनु पऱ्यो तल है।
हो
त्यो कुरो छ। अब चाहिँ के भन्ने के छ, यही हो कोहलपुर एक्सप्रेसको अब कमेडी छ के छ, अन्त के के अझ बुझाउनु पर्ने छ मलाई?
कोहलपुर एक्सप्रेस त्यही हो, अब ट्रेलरमा पनि देखिसकिएको छ होइन, गीत काउ सङ यति मन पराइदिनु भएको छ।
ए अँ काउ
हजुर हजुर, त्यो कारणले गरेर चाहिँ अब प्रमोसनल मटेरियल हामीले जे जे दिन सक्छ हामीले दिइरहेका छौँ र जानकार पनि गराइरहेका छौँ कि यस्तो खालको प्रडक्ट हो यो, यस्तो चिज बनेको छ भनेर। सो अब it's up to audience, अब अडियन्सलाई छोडिदिएको छौँ हामीले। अब एक हप्ता, अब बाँकी पनि छैन धेरै समय होइन, त्यस कारणले गर्दाखेरि चाहिँ अब दर्शकहरूले मनस्थिति बनाइसक्नु भएको छ जस्तो लाग्छ मलाई फिल्म हेर्ने।
कोहलपुर एक्सप्रेस प्रियङ्का नानीको त अर्को फिल्म सँगसँगै लाग्ने भयो कि, त्यसले गाह्रो पार्दैन भयो त्यस्तो हुन्छ
त्यो
होइन। प्रायः अब फिल्महरू मलाई मेरो एक्सपिरियन्स अनुसार प्रायः मेरा अरू चलचित्रहरूसँग पनि यसरी चलचित्र जुधि नै रहेका हुन्छन् र I think दुईवटा फिल्मको जनर नै डिफ्रेन्ट छ होइन। हाम्रो फिल्मको जनर कमिक जनर छ, सो कमेडी जनर मन पराउने र फ्यामिली ड्रामा मन पराउने दर्शकहरू अभियसली हाम्रो फिल्म पनि हेर्नुहुन्छ, अथवा एउटै दर्शकले दुईवटा फिल्म हेर्न पनि सक्नुहुन्छ। एभेन्जर्स पनि छ त्यो दिन, एभेन्जर्स पनि हेर्न सक्नुहुन्छ। सो अडियन्सको चोइसमा हो, छोडिदिनुपर्छ। I think धेरै चोइस दिनुपर्छ, त्यस्तो प्रब्लम हुँदैन,
चोइसमा हो, एउटा मात्रै पनि हुँदैन, दुईवटा मात्रै हुँदैन होला प्रियङ्काको त्यतिखेर हलमा फिल्म।
धेरै चिज हुनसक्छ। शत्रु गति पनि चलिरहेको हुनसक्छ।
त्यो शत्रु गते पनि चलिरहेको हुनसक्छ, लिलीबिली पनि चलिरहेको हुनसक्छ, त्यही टाइममा ह्याप्पी डेज हुनसक्छ, अनि कोहलपुर एक्सप्रेस हुनसक्छ।
होइन? ठिक छ ल, होइन यसो मनको कुरा सोधेको हो नि त। अब त्यही हो कोहलपुर एक्सप्रेस।
गिनिज बुकवालालाई चिन्नु भएको छैन
होइन सन्देश छ कि छैन, खालि कमेडी मात्रै हो र?
सन्देश?
को सन्देश, को सन्देश?
त्यही त,
विनोद छ, रविन्द्र छ,
सन्देश भन्ने त कोही छैन हाम्रोमा,
छैन, म्यासेज पनि छैन।
बुद्धि छ, बुद्धि मेसेज
मोबाइलबाट पठाउनु मात्रै हो।
म मोबाइलबाट चाहिँ एकदम ट्याङ्की
हामी मोबाइलबाट म्यासेज पठाक पठाक गर्छौँ एकअर्कालाई, अहिले त्यो सेड्युलहरू
ए भनेपछि सन्देश पनि छैन, म्यासेज पनि छैन भनेपछि
मनोरञ्जनै मनोरञ्जन मात्र छ।
भरिएको छ।
आहा ल कुरो यही हो। अन्त आएर विशाल भयो के छ बाबु, टाइम स्याम कति मिनट भयो, कति भयो, बेर भयो बोलेको, रोक्न पर्ने हो कि होइन त? सोधौँ न के भन्यो
फेरि प्र्याङ्क नगर्नु नि, फेरि अघि पनि रोक्नु पर्ने भनेर।
अखिल बाबु, के छ, कति बेर भयो? भन न के भयो यहाँ, ठ्याक्क पछि अब काट्नु पर्दैन यस्तै खालि हो नि त। अब विशाल बाबु के छ भनाइ,
मेरो चाहिँ भनाइ के छ भन्दाखेरि चाहिँ हामी वैशाख 14 गते सिनेमा लिएर आउँदैछौँ। त्यो सिनेमा सबभन्दा पहिला तपाईँले हेर्नु पऱ्यो गएर हलमा, त्यसपछि यो फिल्मी किरोमा आएर राम्रो छ भनेर भन्नु पऱ्यो।
पैसा दिनुहुन्छ?
पैसा त हामी दिन्छौँ, सबलाई बाँडा बाँडै छौँ, यहाँ थर्काइ पनि रहेछन् हामीलाई मोबाइलमा।
पैसा पनि दिनु पऱ्यो नि, मसँग त के पैसा कुरो भएको छैन यहाँ, बेकार किन प्रचार गरिदिने मैले?
त्यो पैसा कुरा नगर्नुहोस् न, अहिले एकदम हामीलाई दिक्क भएको छ क्या पैसा कुरा सुन्दा सुन्दा।
पैसाको कुरा, पैसाभन्दा ठुलो धेरै चिजहरू हुन्छ संसारमा, त्यतातिर जाउँ हामी।
पैसा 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 कथा पनि छ त्यहाँभित्र होइन त।
हो
कथा मैले चाहिँ अब खासमा चाहिँ सबै पढेको छु, होइन त?
कसले पढ्न दियो तपाईँलाई?
कथा मैले
यो तपाईँलाई पाइरेसीको मुद्दा लाग्छ बाजे, यस्तो गर्नु हुँदैन।
सान बस्ने जिरा लाग्छ जस्तो छ, उहाँले दिनुभयो क्या।
कसले चाहिँ दियो त? अब यहाँ मलाई शङ्का लाग्यो।
ए बाबा झुटो बोल्यो कि पोल्यो भन्ने चाहिँ लालुको कथा कालुको कथा चाहिँ पढेको छु भनेको।
तपाईँको घर नवलपरासी हो नि होइन?
कहाँ कोल ल
तपाईँलाई म एउटा क्वेसन सोध्छु अब, तपाईँको फेभरेट एक्टर को? प्रियङ्का कार्की, रिचा शर्मा कि के के अधिकारी?
सोध्न पर्छ के के अधिकारी हो?
सोध्न पर्छ। तिनैजना भएको चलचित्र कहिले हेर्न पाउनु भएको थियो?
तिनैजना भएको चलचित्र चाहिँ हेर्न चाहिँ खै पाएकै थिएन क्या जस्तो लाग्छ।
एउटा टिकटमा तिन तिनजना हिरोइनलाई एउटै पर्दामा, एउटै टिकटमा, वाह, एउटा टिकटमा त एउटा हिरोइन हेर्न पाइन्थ्यो नि त, तिनजना हिरोइन हेर्न पाउँदै हुनु
त मैले त अरू भन्दिनँ है, म त नानीको पार्ट आउँदा फिल्म टिकट काट्ने हो, के के आएको बेला हेर्ने हो, अरू आएको बेला त यसो मुन्टो लाग्छ तल
होइन? एउटा टिकटमै हेर्न पाइरहनु भएको छ भने किन नहेर्ने?
त्यो त तिनैजना हेरिदिने नि, कस्ता राम्रो राम्रो छन्।
यस्तो सुवर्ण अवसर त कमै फिल्मले दिन्छ, त्यसको लागि पनि एउटा टिकटमा गएर टक्क हेर्नु पऱ्यो कोहलपुर एक्सप्रेस।
माथि, एकदम माथि होइन त, साह्रै माथि चाहिँ नानी। अनि त्यो खाना खुवाउँदाखेरि त्यो निर्माताहरू पैसा निकालेर लोभ त गर्नु भएन नि
अब धेरै खाएर मोटाएर यहाँ पेट लागिरहेछ मेरो आफ्टर सुटिङ।
हो र।
यहाँ सुटिङसम्म पनि नभएर अनि पिज्जा अब टिमलाई मात्र होइन अरूलाई पनि खुवाउँ भनेर त्यस्तो हिँड्ने मान्छे म।
आहा ल अब कोलपुर एक्सप्रेसको यस्तै कुरा
बाजेले मगाउनु भएन त्यो दिन चाहिँ मलाई दुःख लाग्यो।
त्यो दिन मलाई थाहा हुनु परेन, थाहा हुँदा हुँदै सिद्धिसकेछ।
बा आफै थाहा हुनु पर्यो नि।
अनि बाजेलाई टी सर्ट एउटा पनि दिनुपर्ने तिमीले खासमा देखेर हिँड्छ
खै खै कहिले पहेँलो लाएर हिँडेको छ। हिजो अर्जुनले मोरोले चाहिँ त्यो सेतो लाएर आएको, अहिले यहाँ रातो छ कि यो होइन?
हो
हो।
अनि हामीलाई खै यो रातो मन पर्यो मलाई।
ल यस्तै खालको आउँछ बाजेलाई, यहीँ आउँछ, यहीँ आउँछ, बाजेको घरै आउँछ।
कहाँ आउँछ यहाँ अहिले गफ मात्रै दिने आउँदैन, गफ मात्रै दिने हो, त्यो आउने बेला आउँदैन विशाल बाबु।
कसले भन्यो गफ दिने काम हाम्रो होइन के, गफ दिने काम तपाईँहरूको।
एउटा कुरा आउँछ भन्ने, एउटा कुरा मात्रै आउँछ भन्ने थाहा छ, वैशाख 14 गते कोहलपुर एक्सप्रेस, त्यो बाहेक अरू मलाई केही थाहा छैन, त्यो ग्यारेन्टी छ होइन त?
त्यो चाहिँ आउँछ आउँछ आउँछ, पक्का आउँछ।
त्यही कुरो हो। अब लागौँ क्या बाबु, अब के के छ र अब अन्तिममा भनेर के सोध्ने होइन त बाबु? यस्तै
होइन, अन्तिममा मलाई पनि एकदम सोध्न मन लागिरहेछ क्या तपाईँलाई,
मलाई नै फेरि उल्टै कसको इन्टरभ्यू हो यो?
यो घरमा चाहिँ अरू कोही छैनन् भने बाजे एक्लै?
छन् होइन, छन्
बजै कता हो, छोराछोरी नाति नातिना कता छन्?
होइन, अहिले त यहाँ चाहिँ अब यहाँ छैनन्, यो छुट्टै यो यसो गफ गर्नको लागि बनाएको, अलि उता पर हो।
अनि यसो नि हाम्रो लागि पनि लायक कोही छन् भने घरमा भने हेरौँ भनेर भए पनि आउँछु क्या म, तर म सधैँ बाजेसँग मात्रै ठोकिएर भेटेर जानुपर्छ, अरू कोही देख्दिनँ म यहाँ घरमा।
उसको नि बिहेको उमेर भएको छ।
अब छोरो छ के र, छोरो कता हुन्छ? ह्यान्डसम छ नि छोरो त, लामो कपाल पालेको छ, लामो कपाल पालेको छ, कति राम्रो होइन त, चटिक्कको
के त हामीलाई लुकाएर राख्नुहुन्छ?
अनि उहाँ बिचरा बद्री सरलाई टेन्सन छ छोरीको बिहे कहिले गर्ने भनेर, उमेर पुग्यो भन्छन् रे।
छ। अब होइन,
आफ्नो साथीको समस्या बुझेर यसो।
हामी सल्लाह गर्दैछौँ त्यो विषयमा, सल्लाह गर्दैछौँ, पढेका पढेका ट्याक्क चाहिँ कुरो पनि मिल्छ होइन त।
अनि तपाईँको नाति नातिनालाई चाहिँ कुन गीत लगाएर चाहिँ नाच्न लाउनुहुन्छ?
ल हेर फेरि सोधेका, ल हेर ल हेर त्यही भन्छ भनेर,
हामी तपाईँकै मुखार
जानौँ न हामीलाई पनि।
ल काउ काउ
बिन्दुबाट सुन्न चाहन्छौँ।
काउ काउ होइन? ए त्यसो भए ठिक छ।
COW cow, A for apple भन्दा अगाडि COW cow त भन्दिनँ नि।
होइन नाचे COW काउ माया COW cow,
बल्ल बुझे यो कान्छाको सिन्दुर हाल्ने दाउ, वैशाख 14 गते सबै सिनेमा हल जाऊ।
दाउ सिनेमा घर जाऊ
आहा ROSE रोज माया ROSE रोज, मेरो छोरो र केकीको भएपछि खाउँला
यसै पालि
ए भोज।
सबै भो।
त्योभन्दा अगाडि खाउँला।
त्योभन्दा होइन, त्योभन्दा अगाडि कोहलपुर एक्सप्रेस हेरेर ल्याउँला सबै मोज होइन त, त्यही कुरा।
अनि अघि भर्खर नाति नातिना छन् भने होइन?
ल धन्यवाद।